साथीहरू नमस्कार, तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलको अर्को श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईहरु सामु हामीले हाम्रो यस युट्युब च्यानल मार्फत आज चाहिँ यो अर्निङ पर सेयर र मार्केट प्राइस, हेर्नुहोस् है, बजारको जुन प्राइस छ, रुपियाँ छ, जुन कारोबार भइरहेको रुपियाँ अहिले आज भर्खर रिसेन्टली र कम्पनीको अर्निङ पर सेयर बिचको के सम्बन्ध छ त भन्ने कुरामा छलफल गर्नेछौँ। साथसाथै यो अर्निङ पर सेयरको महत्त्व के छ र अर्निङ पर सेयरले फेरि डिभिडेन्डमा के असर गर्छ, यो तिनवटा कुराको विषयमा हामी आजको यस भिडियोमा छलफल गर्नेछौँ। त्यसो हुँदा यदि तपाईँ यी कुराहरू जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हामीसँग नै रहनुपर्ने हुन्छ। साथीहरू, हामीले तपाईँहरूकै कमेन्टको आधारमा अहिले पछिल्लो पटक यो चाहिँ फन्डामेन्टल एनालाइसिसलाई विशेष जोड दिँदै आइरहेका छौँ। तपाईँहरूले तल कमेन्ट गरिरहनु भएको छ, टेक्निकल एनालाइसिसको भिडियोहरू पनि कमेन्ट गरिरहनु भएको छ। म बिचबिचमा त्योहरू पनि बनाउँदै जाउँला भने अहिले चाहिँ विशेष गरी हामी फन्डामेन्टल एनालाइसिसकै भिडियोहरू बनाउँछौँ र बिचबिचमा एक दुईवटा चाहिँ तपाईँहरू कमेन्टको आधारमा टेक्निकल एनालाइसिस पनि हेर्दै जाउँला। भने साथीहरू, तपाईँहरूले एकदमै चाहिँ हामीलाई माया गरिरहनु भएको छ। तपाईँले चाहिँ देशभित्र रहेर, देश बाहिर रहेर, यो संसारको विभिन्न कुनामा रहेर हामीलाई माया गरिरहनु भएको छ, हाम्रो भिडियोलाई हेरिरहनु भएको छ। तपाईँको मायाप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। म तपाईँहरूलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु कि तपाईँहरू हाम्रो यस भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र देश बाहिर, तल कमेन्ट गर्नुहोला ताकि म तपाईँलाई thanks भन्न सकौँ, तपाईँले गर्नुभएको मायालाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न सकौँ। भने सँगसँगै तपाईँ चाहिँ हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तल कमेन्ट गर्नुहोला, ताकि तपाईँ हाम्रो जुन यो सम्बन्ध छ त्यसलाई हामीले निकै अगाडिसम्म सँगसँगै यात्रा गर्न सकौँ भन्दै साथीहरू अब सुरु गरौँ आजको यो भिडियो इपिएस र मार्केट प्राइस बिच सम्बन्ध। साथीहरू, सबैभन्दा पहिला त अर्निङ पर सेयर के हो भन्ने कुरो बुझौँ। हामीले त्यो कुरा त्यो चाहिँ हामीले प्रत्येक भिडियोमा भन्दै पनि आएका छौँ, तपाईँले बुझिसक्नु भएको छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने, तपाईँ भर्खरै आज हाम्रो भिडियोमा आइरहनु भएको छ भने तपाईँलाई पनि हुन्छ। इपिएस अर्निङ पर सेयर भनेको चाहिँ के हो त भने कुनै पनि कम्पनीले एक वर्षभरि कमाएको जुन नेट प्रफिट छ, सम्पूर्ण खर्च कटाएर जुन बचेको प्रफिट छ, नाफा छ, त्यो नाफालाई त्यस कम्पनीको जति पनि सेयरहरू छन् त्यो सेयरले डिभाइड गर्दा, भाग गर्दाखेरि आउने एक किता बराबर भाग पर्न आउने जति रुपियाँ हुन्छ त्यही चाहिँ के हो त भनेपछि अर्निङ पर सेयर हो है। अझ डिटेल बुझ्न चाहनुहुन्छ भने अर्निङ पर सेयरको विषयमा अर्निङ पर सेयरकै मात्र एउटा भिडियो बनाएर हालिसकेको छु, गएर हेर्नुहोला है। म चाहिँ पछिल्लो पटक फेरि यो चाहिँ अर्निङ पर सेयरलाई किन चाहिँ बढी उ गरिरहेको छु भने प्रत्येक च्याप्टरलाई क्लियर गर्दै सकौँ भनेर है। दुई तिनवटा हालिसकेको छु मैले अर्निङ पर सेयरसँग सम्बन्धित भिडियोहरू अझै नै बनाउँदैछु भनेपछि अर्निङ पर सेयरको चाहिँ सम्पूर्ण जानकारी सकोस्, त्यसपछि हामी अर्कोमा जान्छौँ है। अर्को हामी चाहिँ तपाईँ चाहिँ अब बुक भ्यालुमा जाउँला अथवा पिई रेसियोमा जाउँला, तर पहिला चाहिँ हामी यो इपिएस सकौँ भनेर होइन। अनि के सम्बन्ध छ त त्यसो भए अर्निङ पर सेयर र मार्केट प्राइसको भने कुनै पनि कम्पनीले के गर्छ त भनेपछि प्रत्येक उसको क्वार्टरली रिपोर्ट हुन्छ, त्यहाँ चाहिँ अर्निङ पर सेयर चाहिँ के गरेको हुन्छ, राखेको हुन्छ। हेर्नुहोस् भने एनुअल रिपोर्टमा त राख्ने भइहाल्यो, त्यो एनुअल रिपोर्टको जुन इपिएस छ त्यसको आधारमा पनि हामी तपाईँ के अनुमान लगाउन सक्छौँ भनेपछि यसलाई डिभिडेन्ड कति दिन सक्छ भन्ने अनुमान लगाउन सक्छौँ भनेर मैले पहिला भनिसकेको छु। भनेपछि अब यो जुन कम्पनीको अर्निङ पर सेयर छ हेर्नुहोस् है, यसले के गर्छ त भनेपछि मार्केट प्राइसले डाइरेक्ट इफेक्ट गर्छ। किन त्यसो भए भने यो अर्निङ पर सेयरले के हेर्न सकिन्छ त भने यो कम्पनीले होइन योभन्दा पहिला पहिला भन्दा अघिल्लो अघिल्लो वर्ष अथवा अघिल्लो अघिल्लो महिनाहरूभन्दा यो महिनाहरूमा यो वर्षमा कमाइ गरेको गरेन, नाफा गरेको गरेन भनेर हेर्न सकिन्छ। तिमीहरू ठ्याक्कै देखिन्छ। हेर्नुहोस् है, कम्पनीले राम्रो गरेको गरेन, राम्रो गर्दैछ कि छैन भनेर हामी डाइरेक्ट रूपमा अर्निङ पर सेयर हेरेर थाहा पाउँछौँ। यदि अर्निङ पर सेयर बढ्दै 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 गइरहेको छ, राम्रो हुँदै हुँदै गइरहेको छ भने त्यसले के गर्छ भनेपछि मार्केट प्राइसलाई असर गर्छ र मार्केट प्राइस पनि बढ्दै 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 जान्छ। हेर्नुहोस् है, यदि त्यो कम्पनीले दिनभन्दा दिन, प्रत्येक वर्षभन्दा वर्ष, वर्षभन्दा वर्ष, महिनाभन्दा महिना यदि कमजोर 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 उसको चाहिँ पर्फर्म छ भने, मतलब चाहिँ रेगुलर ऊ चाहिँ घाटा हुँदै गइरहेको छ भने, अथवा उसको चाहिँ अर्निङ पर सेयर घट्दै घट्दै गएको छ, ठेकिन्छ त्यहाँबाट। हेर्नुहोस् है, ऊ चाहिँ अर्निङ पर सेयर ठ्याक्कै देखाउँछ क्या, कम्पनी चाहिँ रेगुलर गिर्दै गएको कुरा हो। यसरी चाहिँ अर्निङ पर सेयर गिर्दै गिर्दै घाटा हुँदै हुँदै गएको छ भने अनि यसले के गर्छ त भनेपछि यता मार्केट प्राइसमा चाहिँ के गरिदिन्छ भनेपछि प्राइस घटाइदिन्छ। किनकि यसले के देखायो त अर्निङ पर सेयरले, इपिएसले के देखायो भनेपछि कम्पनी कमजोर हुँदै गइरहेको छ, कम्पनी कमजोर छ भनेर देखायो भनेपछि कमजोर कम्पनी हुँदा हुँदै होइन कम्पनी बिग्रिँदैछ भने थाहा पाइ पाइ त्यो सेयर कसले किन्छ त? किन्छ किन्दैन नि। थाहा पाइ पाइ को खाल्डोमा पस्न चाहन्छ? जानी जानी को चाहिँ खाल्डोमा हाम फाल्न चाहन्छ? चाहँदैन नि। हो, त्यसो हुँदा के हुन्छ भनेपछि यदि अर्निङ पर सेयर चाहिँ घट्दै गएको छ भने यता प्राइस सेयर पनि, यता चाहिँ मार्केट प्राइस पनि घट्दै घट्दै जान्छ। यता अर्निङ पर सेयर बढ्दै गएको छ भने यता चाहिँ के हुन्छ भने तपाईँ चाहिँ मार्केट प्राइस पनि बढ्दै बढ्दै जान्छ। हो, यस्तो सम्बन्ध रहेको हुन्छ अर्निङ पर सेयर र मार्केट प्राइसमा। यदि तपाईँ पनि यसलाई हेरेर कारोबार गरिरहनु भएको छ भने अर्निङ पर सेयर हेर्नुहोस् के भइरहेछ, त्यसको रिपोर्टहरू हेर्नुहोस् के भइरहेछ। हो, राम्रो हुँदैछ किन्नुहोस्, यदि नराम्रो खराब प्रस्तुति छ तर त्यो सेयर तपाईँसँग छ भने बेचिदिनुहोस्, किनकि त्यो त कमजोर हुँदै गइरहेको छ, त्यसले तपाईँलाई चाहिँ नाफा दिन सक्दैन भने किन त्यो कम्पनीमा तपाईँ बस्नुहुन्छ? भनेपछि यो कुन कन्डिसनमा त भनेपछि एउटा अर्को कन्डिसनमा एउटा छ फेरि है, यता अर्निङ पर सेयर घट्दा घट्दै पनि यता अर्निङ पर सेयर चाहिँ कहिले चाहिँ माइनस हुन्छ, तापनि फेरि सेयर प्राइस चाहिँ कहिले चाहिँ बौलाएर दौडिरहेको हुन्छ। त्यो चाहिँ कुन बेला भनेपछि त्यो चाहिँ टेक्निकल एनालिसिस अन्तर्गतको छुट्टै पाटो हो त्यो हो। त्यो चाहिँ ट्रेडरहरूले गेम खेलेको त्यो गेम हो, त्यसलाई हामी ग्याम्बलर भन्छौँ। त्यो त गेम हो, गेम हो नि त्यो, तपाईँ हामीले बुझ्नुभयो नि त, किनकि कम्पनी डुब्दैछ हेर्नुहोस् है, कम्पनी आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् कमजोर हुँदै गइरहेको छ। त्यो चाहिँ अर्निङ पर सेयरले देखाइरहेको छ। तथापि यता खेलाडीहरूले तपाईँ सेयरलाई चाहिँ भाउ बढाइरहेको छ भनेको के त हाम फालेको हो नि त, खाल्टोमा हाम फालेको हो नि त। त्यो त उसले चाहिँ के भन्छ रिस्क मोलिरहेको छ हेर्नुहोस् है। हो, टेक्निकल एनालाइसिस भन्छ रिस्क मोल्ने गेम हो त्यो है। तर यो चाहिँ के भन्छ सेफ गेम हो। फन्डामेन्टल एनालाइसिस चाहिँ यसले तपाईँलाई के भन्छ सेफ गराउँछ, रिस्क कम गराउँछ है। भनेपछि यो सम्बन्ध रहेको हुन्छ के हुन्छ भनेपछि अर्निङ पर सेयर र मार्केट प्राइसमा। अब त्यसमा अर्निङ पर सेयरको महत्त्व के छ त त्यसो भए भनेपछि हो, यही अर्निङ पर सेयर हेरेर हामी के गर्न सक्छौँ भनेपछि कम्पनी राम्रो छ कि छैन भनेर हेर्न सक्दो रहेछौँ। नम्बर 1 हेर्नुहोस् है, अर्निङ पर सेयरको इपिएसको महत्त्व के त भनेपछि तपाईँ चाहिँ यही अर्निङ पर सेयरलाई नै हेरेर अर्कै हेर्नु पर्दो रहेछ कि यही अर्निङ पर सेयरलाई नै हेरेर हामी के गर्न सक्दो रहेछौँ भनेपछि कम्पनीले नाफा गर्दैछ कि घाटा गर्दैछ, कम्पनी कन्डिसन के हो भनेर हेर्न सक्दो रहेछौँ नम्बर 1। अनि दुई नम्बर यसको महत्त्व किन छ त भनेपछि यो अर्निङ पर सेयर हेरेर यो कम्पनीले अब चाहिँ यो आर्थिक वर्षमा डिभिडेन्ड कति दिन सक्छ, हेर्नुहोस् है, बोनस कति दिन सक्छ भनेर हामी अनुमान लगाउन सक्छौँ। त्यसै यो महत्त्व छ। यो अझै अर्निङ पर सेयर हेरेरै हेर्नुहोस् है, यसले चाहिँ अब बोनस कति दिन सक्छ त सेयर धनीहरूलाई भनेर हामी हेर्न सक्छौँ। अनि अर्को चाहिँ के छ त त्यसो भए भने अर्को चाहिँ अर्निङ पर सेयर हेरेर नै हामी के गर्न सक्छौँ त भने यो कम्पनीको सेयर चाहिँ महँगो छ कि सस्तो छ त। जुन रिसेन्टली अहिले जुन तपाईँ चाहिँ मार्केटमा कारोबार भइरहेको जुन बजार प्राइस छ, यो प्राइस चाहिँ महँगो छ कि त्यो सस्तो छ भनेर हामी यो अर्निङ पर सेयर हेरेर नै थाहा पाउन सक्छौँ। त्यसो हुँदा यसको महत्त्व छ। मैले भने नि किन भनेपछि कुनै पनि कम्पनीको इपिएस माइनसमा छ तर यता तपाईँ सेयर दौडिँदैछ भने त्यो त महँगो भयो नि, होइन? अनि सेम उस्तै उस्तै कम्पनी, सेम सेक्टरको उस्तै कम्पनी, दुइटैको 10-10 रुपियाँ चाहिँ अर्निङ पर सेयर छ मानौँ। एउटाको चाहिँ तपाईँको चाहिँ बौलाएर मार्केट दौडिरहेको छ, महँगो चाहिँ एकदम हाई प्राइस छ, एउटा कम छ भने त तुलनात्मक त्यो जुन चाहिँ एउटै तपाईँ अर्निङ पर सेयर हो र सेयर किता नै यसले फरक पर्छ, सेयर किता नै उस्तै हो तर दौडिरहेको छ भने त्यो दौडेको त महँगो भयो नि त। भनेपछि हो यसरी दुई तिनवटा कुरा चाहिँ यसमा एकदमै महत्त्व रहेको छ है। भने मैले तपाईँलाई के भने त भने तपाईँ चाहिँ अर्निङ पर सेयर र डिभिडेन्डको सम्बन्ध लिएर होइन एउटा भिडियो मैले पहिला नै बनाइसकेको छु र आज पनि तपाईँ थोरै चाहिँ जानकारी दिउँ। अर्निङ पर सेयर र डिभिडेन्डको सम्बन्ध के छ त भने कुनै पनि कम्पनीले प्रत्येक एनुअल रिपोर्टमा उसको क्वार्टर रिपोर्ट पनि हुन्छ र एनुअल रिपोर्टको चाहिँ जुन अर्निङ पर सेयर छ हो त्यसको आधारमा उसले तपाईँ चाहिँ अब फर्दर अबको समयमा उसले कति चाहिँ डिभिडेन्ड दिन सक्छ भनेर अनुमान लगाउन सकिन्छ। हेर्नुहोस् है भने। अनि अर्को चाहिँ अर्निङ पर सेयर र डिभिडेन्डको एकदमै नजिकको सम्बन्ध रहेको हुन्छ। हेर्नुहोस् है, यो चाहिँ डिभिडेन्डले निकै नै प्रभाव पार्छ तपाईँ चाहिँ अर्निङ पर सेयरलाई। हेरौँ है त कसरी मानौ दुईटा कम्पनी छ, मानौ एउटा ए भन्ने कम्पनी छ, अर्को बी भन्ने कम्पनी छ। र यो ए भन्ने कम्पनीले यो आर्थिक वर्षमा मानौ 50,000 कमाइ गर्यो, 1 10 100 1000 10,000 50,000 कमाइ गर्यो। र यो बी भन्ने कम्पनीले चाहिँ कति हजार गर्यो भने 60,000 कमाइ गर्यो, मानौ 1 10 100 1000 10,000, 1 10 100 1000 10 60,000 कमाइ गर्यो। हेर्नुहोस् है, ए भन्ने कम्पनीले 50,000 कमाइ गर्यो, बी भन्ने कम्पनीले 60,000 कमाइ गर्यो। भनेपछि अनि ए भन्ने कम्पनीको चाहिँ के रहेछ त सेयर सङ्ख्या भने मानौ 10,000 रहेछ, 1 10 100 1000 10,000 रहेछ। र यसको चाहिँ मानौ 15,000 रहेछ, 1 10 100 1000 10,000। भनेपछि हाम्रो रुल अनुसार के हुने भयो त इपिएस भने यसलाई डिभाइड गर्दाखेरि के भयो त भनेपछि अर्निङ पर सेयर कति आयो, 5 आयो। यो ए भन्ने कम्पनीको चाहिँ उसले 25,000 कमाएको, उसँग 10,000 तपाईँको सेयर थियो, अब उसँग कति भयो भनेपछि अर्निङ पर सेयर कति भयो, 5 भयो। हेर्नुहोस् है अब यहाँ, अब बी भन्ने कम्पनीले 60,000 कमाइ गरेको, उसँग 15,000 साधारण सेयर थियो। अब यसले यसलाई डिभाइड गर्दै 15 चौको 60, 4 रुपियाँ अर्निङ पर सेयर आयो। के भयो त यहाँ यता अहिलेसम्म के देखिन्छ त भने यसलाई डिभिडेन्ड बाँडेको छैन। हेर्नुहोस् है, यसले चाहिँ डिभिडेन्ड बाँडेको छैन। अहिलेसम्म के देखिन्छ त भने ए भन्ने कम्पनीको चाहिँ यो बी भन्ने कम्पनीको भन्दा अर्निङ पर सेयर के छ भनेपछि 1 रुपियाँ बढी छ। हेर्नुहोस् है, यो राम्रो देखिन्छ। अब यो दुइटैले के गर्यो भनेपछि डिभिडेन्ड बाँड्यो, यसले 1:1 बाँड्यो, हेर्नुहोस् है, यसले चाहिँ 2:1 बाँड्यो डिभिडेन्ड। यो चाहिँ के हो भनेपछि डिभिडेन्ड बाँड्नुभन्दा अगाडिको स्थिति हो यो। हेर्नुहोस् है, यो चाहिँ के हो त भने डिभिडेन्ड बाँड्नुभन्दा अगाडिको स्थिति हो यो। ए को के थियो भनेपछि 5 रुपियाँ अर्निङ पर सेयर थियो, बी को के थियो भनेपछि 4 रुपियाँ अर्निङ पर सेयर थियो। अब यो ए भन्ने कम्पनीले 1:1 अर्निङ पर सेयर दिइसकेपछि अब यो कति हुन पुग्यो त, 1:1 दिए नि त होइन, 1:1 दिएपछि भनेको चाहिँ 1 बराबर 1 भनेको अब यसको चाहिँ कति हुन गयो त भनेपछि 10,000 1 10 100 1 10 100 1000 10,000 1 10 100 1000 10,000 प्लस अर्को 10,000 1 10 100 1000 10,000, यो उसको के हो भनेपछि पहिलाको सेयर भयो अब होइन। अनि यो 10 10 कति 20,000 भयो, 1 10 100 1000 10,000 1 10 100 1000 10,000 20,000 भयो। हेर्नुहोस् है, अनि यसले चाहिँ के गर्छ 2:1 दिएको छ भनेको हाफ दिएछ, आधी मात्र दिएछ नि त। हेर्नुहोस् है, अनि आधी दिएको भनेको मतलब तपाईँ चाहिँ अब यसको कति हुनु गयो त भनेपछि यसको हेर्नुहोस् है, यो यसको पुरानो भनेको 15,000 किता 1 10 100 1000 10,000, अब यसले के दियो भनेपछि हाफ दियो भनेको कति भनेपछि 7,500, 1 10 100 1000 700। यसले त हाफ मात्रै दियो नि त, 2:1 मात्रै गरेको हो नि त, 2 को हाफ 1 हो नि त होइन। भनेपछि यो कति हुन आयो त भनेपछि तपाईँ चाहिँ अब यसको कि त तपाईँको चाहिँ 15 7 22,000, 22,500 हुन आयो। हेर्नुहोस् है, अब यहाँ डिभाइड गरौँ। अब यिनीहरूको सेयर त यो सङ्ख्या त यो हो, अब यसलाई आधार मान्ने हो भने अब के हो भनेपछि सेयर सङ्ख्या यो हो, यो सेयर सङ्ख्याले यसलाई अब के गर्नु भनेपछि तपाईँ चाहिँ भाग गरौँ अब, किनकि यसले कमाइ गरेर यति हो नि त होइन। भनेपछि कमाइ गर्दा तपाईँ चाहिँ हेर्दै तपाईँ चाहिँ के देख्नुहुन्छ 0 0 0 0 1 2 3 4 1 2 3 4 होइन। भनेपछि तपाईँ चाहिँ 2 दुना 4 2 5 10 भनेपछि 2.5। हेर्नुहोस् है, यसको अर्निङ पर सेयर कहाँ आइपुग्यो भनेपछि 2 रुपियाँ 50 पैसा। अब यता हेरौँ है त, अब यता के भयो त भनेपछि यता त तपाईँ चाहिँ एक किताब बराबर के भयो त अर्निङ पर सेयर भनेपछि 2 रुपियाँ 50 पैसामा आइपुग्यो। भने यता चाहिँ के छ त भने तपाईँ चाहिँ 22,500 किताब पुग्यो। अब हेर्नुहोस् है, यो त तपाईँ चाहिँ यसको 50% हो नि त होइन। 2 भनेको यसलाई 2 मान्दा, यसलाई 2 मान्दाखेरि यस यो चाहिँ यो 15,000 चाहिँ के हो 2 हो भने 1 भनेको हाफ हो भनेको 7,500 गर्दा चाहिँ 22,500 भयो। भनेपछि अब यो 22,500 भएपछि यो 22,500ले के गर्नु पर्यो भनेपछि पर किता निकाल्नलाई जति कमाइ हो त्यसमा के गर्नु डिभाइड गर्नु पर्यो। हेर्नुहोस् है, भनेपछि यो 22,500ले यो 60,000लाई डिभाइड गर्दा कति आउँछ भनेपछि 2.66 something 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 आउँछ। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब यहाँ अघि के थियो त भनेपछि डिभिडेन्ड दिनुभन्दा अगाडि, त्यसो भएर डिभिडेन्ड र अर्निङ पर सेयरको एकदम सम्बन्ध छ भनेको। हेर्नुहोस् है, अघि के थियो त भनेपछि डिभिडेन्ड दिनुभन्दा अगाडि के थियो त भनेपछि यो कम्पनी, यो ए भन्ने कम्पनी के थियो भनेपछि यो बी भन्ने कम्पनीभन्दा राम्रो थियो, अर्निङ पर सेयर 5 थियो हो। ल कस्तो सम्बन्ध हेर्नुहोस् है, यहाँ अघि जुन डिभिडेन्ड दिनुभन्दा अगाडि चाहिँ यो बी भन्दा यो ए कम्पनी राम्रो थियो, अर्निङ पर सेयर 5 थियो। जब यिनीहरू दुइटै कम्पनीले के गर्यो भनेपछि डिभिडेन्ड दियो, डिभिडेन्ड दिएपछि चाहिँ यो यसले यो ए भन्ने कम्पनीले कति दियो त भनेपछि 1:1, भनेको 100मा 100, एक बराबर एक दियो, त्यो भनेको कति भनेपछि 10,000 किता पहिला उसको थियो भने एक बराबर एक दिएपछि अर्को 10,000 थप्यो, 20,000 किता भयो। यो 20,000 किता भएपछि तपाईँ चाहिँ कमाइ कति भनेपछि 50,000। हेर्नुहोस् है, अब यो डिभाइड गर्दाखेरि, यो कमाइलाई चाहिँ भाग गर्दाखेरि अर्निङ पर सेयर आयो 2.5 रुपियाँ। भने अब यता चाहिँ के गर्यो त्यसो यो बीले चाहिँ भने बीले चाहिँ तपाईँ चाहिँ अघि के थियो भनेपछि तपाईँ चाहिँ उसको 4 रुपियाँ अर्निङ पर सेयर थियो, तर उसले चाहिँ डिभिडेन्ड कति दियो त भनेपछि 1:1 दिएन, एक बराबर एक दिएन, उसले चाहिँ एक बराबर आधी दियो। ए तपाईँसँग एक किता छ भने उसले आधी मात्रै पाउने भयो, दुई किता छ भने बल्ल एक किता पाउने भयो, 100 किता छ भने उसले 50 किता पाउने भयो। त्यस्तै 15,000 किता जो छ त्यसको आधी भनेको 7,500 किता हुन आयो भनेको, अनि यो पुरानो जुन उसँग भएको किता र उसले डिभिडेन्ड दिएको किता गर्दाखेरि उसँग अब 22,500 किता हुन आयो। हेर्नुहोस् अब यहाँ अब यो पर किता जुन तपाईँ चाहिँ यो 22,500 किता छ यसले उसको चाहिँ नाफालाई डिभाइड गर्दाखेरि हुन कति त भनेपछि 2 रुपियाँ 66 पैसा। अब कुन राम्रो हुन आयो त अब डिभिडेन्ड पछि? डिभिडेन्ड अघि ए राम्रो थियो, 5 रुपियाँ थियो, एस 4 रुपियाँ थियो, 1 रुपियाँ फरक थियो। डिभिडेन्ड दिइसकेपछि के भनेपछि ए भन्दा बी राम्रो हुन गयो। किन भनेपछि यसको अर्निङ पर सेयर 2 रुपियाँ 50 पैसा मात्रै भयो, यसको अर्निङ पर सेयर 2 रुपियाँ 66 पैसा भयो। भनेपछि यसरी चाहिँ तपाईँले चाहिँ डिभिडेन्ड यो दिएको जुन डिभिडेन्ड छ नि, यो डिभिडेन्ड र अर्निङ पर सेयर चाहिँ एकदमै नजिकको सम्बन्ध रहेको हुन्छ। र अर्निङ पर सेयरको आधारमा डिभिडेन्ड कति दिन सकिन्छ, सम्भावना के छ भन्नेसँग सम्बन्धित रहेर मैले पहिला नै भिडियो बनाएर हालिसकेको छु। हेर्नुभएको छैन भने गएर हेर्नुहोला। भन्दै साथीहरू, म आजको यस भिडियोको अन्तिम अन्तिम आइसकेको छु। तपाईँलाई हाम्रो यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। तपाईँले नबुझ्नु भएको केही छ भने तल कमेन्ट गर्नुहोस्, म बुझाउने कोसिस गर्नेछु। म तपाईँलाई बारम्बार भनेको छु, मेरो उद्देश्य भनेको तपाईँले हाम्रो युट्युबबाट भिडियोहरू हेरिसक्नु भएपछि तपाईँ आफै जान्ने हुनुपर्छ, बुझ्ने हुनुपर्छ र तपाईँ आफैले चाहिँ के रहेछ त क्यालकुलेसन गर्न सक्नुपर्छ। त्यसो हुँदा तपाईँले यदि बुझ्नुभएको छैन भने तल कमेन्ट गर्नुहोस्, म फेरि पनि तपाईँलाई बुझाउने कोसिस गर्नेछु। भन्दै साथीहरू, म फेरि पनि दोहोऱ्याउन चाहन्छु, तपाईँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ तल कमेन्ट गर्नुहोस्, म त्यसको आधारमा भिडियोहरू बनाउने छौँ। भने तपाईँले हामीलाई कुन ठाउँबाट हेर्नुभएको छ तल कमेन्ट गर्नुहोला, ताकि म तपाईँलाई thanks भन्न सकौँ। भन्दै साथीहरू, आजको यस भिडियोबाट म प्रस्तुत ज्ञानेन्द्र थिङ तपाईँहरू माझबाट उजेर पर्न चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियोमा भेट्नेछौँ। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।